ल, हामी चाहिँ बडाबुढी लन्च गर्न लागेको। अब बुढोले अब मुलाको चट के गर्नुहुन्छ, काममा जाने खान्न भन्नुहुन्छ, गनाउँछ भनेर होइन। त्यो तर पनि खान खोज्नुहुन्न मुलाको होइन। हामी चाहिँ यो चाहिँ अस्ति नै सम्धि सम्धिनीहरू आउनु बेलामै भेटेको कार्यक्रममा खसीको मासु उब्रेको थियो होइन। अनि सम्धिनीले ल्याएको पनि थियो, त्यो चाहिँ खायो। अनि मैले पनि अस्ति फेरि छोरीको घर जाँदा बफको मासु लगभग 2 किलोको थियो कि खानु बुढो। अनि मैले चाहिँ सानो मैया पनि खाएको छैन भनेर राखेको थिएँ, कन्टेनरमा फ्रोजन गरेको थिएँ। लु, अनि एउटा त्यही खसीको मासु एउटा थियो नि त, बफको पो परेछ कि। लु बिचरा सानो मैयालाई बिचरा। अनि अलिकति झोल बनाएको, अनि धेरै खानु मन लाग्यो थियो, गर्मी छ फेरि आज युट्युब फ्यामिली होइन, फेरि भातै बसाल्यो, अलिकति झोल बनायो। यो चाहिँ हिजोको, ए हिजोको कि अस्तिको, अस्तिको होला यो सब्जी, मिक्स सब्जी थियो। अनि मुलाको चटनी थियो। खाँदै गरेको क्या हामी। ल खानु बुढो, ल ल म पनि खान्छु। ए आमै नि कति दिनमा त यस्तो बनिसक्यो यता घर। ए नि सेलमा होला 1-2 महिनापछि होइन। ल हेर्नु त युट्युब फ्यामिली, जति घर बनाए पनि किनिहाल्छ होइन, फुल भइहाल्छ भाइ। त्यो लन्डनतिर त बाप घर बनिहाल्यो कि बिल्डिङ टरेको घर बनि। लु यता त सेलमा छ कि क्या हो, यो त फिनिसिङ भइसकेछ कम्प्लिटली। ए अझै हुँदैछ। बाबा डिट्याच हाउस छ, छ त छ, छ त कति बेडरुम होला? हेरे हेरी 5.5 त होला है।
3 बेडरुम होला सायद।
5.5 घटी त छैन होला। ब्रान्ड न्यूहरू छ पनि भन्छ। यता नि बेसरी घर बढेछ, बढेको छ, बढेको भन्छ के अरे होइन।
त्यहाँ चाहिँ घर
हेलो नमस्ते, छ्याजालो, welcome to my Foodie Gursini vlog होइन। फुडी गुर्सिनी भ्लगमा सबैजनालाई स्वागत छ। आज चाहिँ म टाउन जान लागेको। चप्पल के यसो गाडीमा लाउने चप्पलै छैन कि, एउटा त दुई जोड थियो, एउटा त घामले खाइदियो होइन, त्यो लाउनै मिल्दैन बुढो र मलाई त है। अनि यसो दुई तिनवटा चप्पल,
कस्तो घाम खाने चाहिँ?
दुई तिनवटा के अरे चप्पल लिन्छु, अनि टाउन पनि घुम्छु, अनि सानो मैयालाई पिकअप गर्नु भन्छु है। अनि बिस्तारै घुम्दै आउँछु। आज त गर्मी छ होइन युट्युब फ्यामिली। ओहो युकेकोमा बस्नु दिदीबहिनी होइन, फर्स्ट टाइम होला यस्तो लगातार यस्तो लामो गर्मी लागेको। ओहो
यो हप्ता पनि गर्मी छ?
अर्को हप्ताबाट अलिक शीतल छ। यो विकेन्डसम्म त गर्मी नै छ। यस्तो थाहा पाएको थिएन म त। ल जाँदैछौँ है, भिडियो लास्टसम्म हेरिदिनु भयो होला है। दिदीबहिनीको ग्रुप आयो, अब फेरि डिस्टर्ब हुन्छ, बोल्यो भने लामो बोल्छ, नउठाउनु पऱ्यो। अब जाँदैछु होइन, ठिक्कै यति बेलामा 3:40तिर कति भयो, ए 40 भएछ, 3:40तिर फोन आउँछ क्या दिदीबहिनी ग्रुपमा। आज त नबोल्नु पर्ला, जान्छु, भिडियो खिच्दै जानु पऱ्यो है। युट्युब होइन माया गरिदिनु भन्छ, सब्सक्राइब दिनमा एउटा दुइटा बढ्छ होइन, बढेको छ। सब्सक्राइबरलाई धेरै धेरै हृदयदेखि धन्यवाद। मेरो भिडियोलाई माया गरिदिनु हुने मेरो युट्युब फ्यामिलीलाई धेरै धेरै धन्यवाद है। ल जाँदैछु, यो भिडियो पनि हेरिदिनु होला होइन। के गर्ने अब, भिडियो बनाउनै मन लाग्ने। ल घाम लाग्छ। ए मेरो अस्ति ठुलो छोरीले यसो टाउनतिर जाँदा, यसो बजारतिर जाँदा चस्मा किनिदिएको हाल्छु भने त बिर्सेछ। हुन त टाउनभित्र हो के अरे, पर्दैन चस्मा त। ल।
त्यही त, टाउन।
अब यो हरियाली पनि अब सेप्टेम्बरसम्म हो, अझै छ 2 महिना।
हो दाइ।
होइन, यो अपार्टमेन्ट बन्दै थियो, उता त कम्प्लिट भइसकेको छ कि क्या हो है। आम्मा। ल मेरो बुढोले झारिदिनु भयो होइन। रातो खोर्सानी आयो कि आएन, लान्न भयो, हरियो छ अलिअलि। बिचरा सानो मैयाले चटनी बनाएन भनेको अस्ति मुलाको अचार बनाउँदा। ठिकै छ। ओ बेजिङस्टकको ट्रेन स्टेसन, ए नेसनल एक्सप्रेस कहाँ जान लागेर त्यो बस। ल सपिङ मल के हो भनेको त, ए त्यस्तो पो रहेछ त माथि त। सपिङ ल है। पछाडि बेजिङस्टकको ट्रेन स्टेसन होइन। ल यता चाहिँ म फुडी गुर्सिनी होइन। सेन्सबरी के लाने होला आज चाहिँ रिब्स मेरिनेट गरेर राखेको छु अस्ति नेपाली दोकानको। सलाद लाने के गर्ने होला होइन, साग है।
मकै साँच्चै मकै हुन्छ नि, मकै हेर्नु पऱ्यो। अलिक ठुल्ठुलो घोगा छ भने लगेर जानु पऱ्यो है। मकै चाहिँ हेर्नु पऱ्यो। ए, 8 पाउन्ड भएछ होइन कोकोला। ल, मकैको घोगा के हेर्नु त, राम्रो रहेछ क्या। चारवटा, यतिको त ठुल्ठुलै हो होइन। चारवटा बोकेर ल्याएँ, एउटालाई 70 रुपियाँ होइन। मकै चाहिँ खानु मन लाग्ने कि। ए, अहिले त यो राउन्ड लेटेस्ट त 95 भएछ, 65 हो कि 75 थियो, 65 भयो जस्तो लाग्थ्यो होइन। ल, मकै चाहिँ लिएर अनि एउटा राउन्ड लेटेस्ट लिएर जानु पऱ्यो। यो मनपर्ने कि फेरि मलाई त। प्राइमार्क हिमालयन भाइब्स। अहिले स्न्याक खाने बेला पनि भएको छैन, लन्च खाने बेला पनि गयो, त्यही भएर होला है। मान्छे रहेनछ। केएफसी। ल, यो दुइटा लिएँ है, दुइटा लिएँ, एउटा 5.5को साइज, एउटा 8 साइजको होइन। ल, दुईवटा चप्पल लिएँ गार्डनमा लाउने होइन। अब कता जानु? यो पसलमा हो कि गएको, कस्तो राम्रो सेन्डलहरू। मलाई त छैन कि फेरि, मेरो खुट्टालाई हुने त, मेरो त अब वाइड फिट हो नि त। ल है, कति राम्रो साडीसँग लाउने सेन्डलहरू, सस्तो नि त, 17 पाउन्डमा, 18 पाउन्ड।
फेरि किने नकिने पनि उ त्यहाँ बोन मार्चमा त पाउनु जानु पऱ्यो कि। ए फेरि अर्को कस्तो नयाँ नयाँ आउँछ कि कपडाहरू होइन, टी सर्टहरू। ए बिचरा मेरो ठुलो दिदीले कति लिनुहुन्थ्यो होला है। कि जाडो आइसक्यो हो भाइ लाम्बाउले। औ जुलाईको लास्टतिर त अब हराइजान्छ भाइ टोटली होइन। ओ जाडो कपडा आइसकेको, जाडोमा लाउने कि टी सर्टहरू। अन्त कति राम्रो छ। आज त एसी नलाइछ कि अब। त्यसो यो चाहिँ हाफ होला है। त्यो पनि राम्रो छैन। बे कलरमा रहेछ होइन। है कति साइज 10, राम्रो होइन। ल छैन होइन, के पनि लिएन, यसो हेरेको मात्रै। न्यु लुक त म जानै पऱ्यो होइन। ओहो आज त साँच्चै इङ्ल्यान्ड र कति पोर्चुगल होइन, ए अर्जेन्टिनाको म्याच छ है 8 बजी होइन। आज त फुटबल हेर्ने हो फेरि आमा छोरी। Lower ground foot.
यहाँ चाहिँ हल्का एसी रहेछ। के हो न्यु लुकमा त है, यो के भन्ने मात्रै हो अब होइन। हामी हङकङ बस्ने मान्छे के है, उहाँ त जुनै दोकानमा गयो नि एसी हुन्थ्यो है, गन न चिसो दोकानभित्र पसेको क्या न। यहाँ त खै हुन त पहिला पहिला यस्तो गर्मी हुन्थेन नि त, त्यही भएर फिट पनि नगरेको होला होइन, यसरी जडान नगरेको होला नि। अब पछि पछि त लगाउँछ होला। ए गर्मी यहाँ त हल्का लगाएर छ। थत्ते खोइ त टी सर्टहरू छैन होइन, जाडो कपडाहरू आइसकेको छ है। बेली बटन, बेली बटन हो कि के बटन हो भन्दो रहेछ मान्छेहरू, अन्त बेली बटन खै के अरे। जाडो भएर कस्तो बाक्लो आइसकेको छ। मार्क स्पिट्जको जुत्ता पनि क्याप्चर गरौँ न आज त होइन। सेन्डलहरू पनि पैसा पनि महँगो यस्तो खप्छ पनि के है यहाँको, 40 45 50 होइन। ल म त ल आफै भिडियो क्याप्चर गर्नु पऱ्यो नि होइन। पहिला पिटिट भन्दा पहिला मेरो यस्तो के कोट भन्छ अरे यसलाई, त्यो कालो मार्क स्पिट्ज किनेको के पेटिट। त्यतिखेर त्यो किन्ने बेला त अलिकति दुब्लो पनि थियो, 2-3 किलो। चट्ट कस्तो छ त्यो पनि कस्तो पुरानो भइसकेको छ है, कति लाउँछु बेला बेला भयो। त्यो त झन् 8-9 वर्ष भइसक्यो, आज नपाउने के पेटिटमा। अन्त जामाहरू कति राम्रो न, मेक्सी ड्रेसहरू। अन्त गर्मीमा लाउने। ए समरमा लाउने भनेर त्यत्रो महँगो महँगो त हो नि मेरो लागि होइन। कति पाउन्ड जामा र टोपीले है, ए त्यत्तिकै भयो। समुद्र जानु नै कतै न कतै पनि गएन है, टोपी र जामा लिनु मात्रै भयो। अब अर्को साललाई राख्नु पर्ला। ट्राउजर अब गर्मीलाई त पुग्यो होइन। यो पनि राम्रो रहेछ, मिठो कलर होइन, क्रिम कलर के भन्छ, क्रिम कलर छ अहिले त। अब गर्मीलाई पुग्यो, जाडोलाई होइन। ल के पनि लिएन, यसो हेरेको मात्रै हो कि होइन। अब कहाँ जान्छु, फ्लाइङ टाइगर हो कि के भन्नेमा जानु पऱ्यो कि। फ्लाइङ टाइगर के टाइगर हो, फ्लाइङ टाइगर। त्यहाँ सेल लाग्छ कि त्यो कोस्टर के ठुलोवाला कि। अस्ति त क्या दुइटै किनिदिनु पर्ने रहेछ 5 पाउन्डमा आउँदा है। यही हो कि हेर्नु पऱ्यो। ए के हो यो 1 पाउन्डमा के मजाले यस्तो हुलचेयर, क्या मजाको हुलचेयर हुन्छ कि हामी खुट्टा नहुनेलाई के। ज्यामेट्री बक्स को कोले बोक्नु भयो है, सानो बोक्यो नि हामीले है। मेरो ठुलोले पनि भेटायो।
सानोको पालोमा त बोकेन, ठुलो चाहिँ भेटायो। सानोको पालो पनि थियो कि, तर बोकेन है के यो जेमेट्री बक्स त पेन्सिल केस भनौँ। हामी त जेमेट्री बक्स है के हो भन्थ्यो नि। ए अँ, जेमेट्री बक्सले त अर्कोलाई है साँच्चै। पेन्सिल केस के। ए के रहेछ? स्मल बिजनेस रे। ओ घाँटीमा फेसन ज्वेलरी कति राम्रो राम्रो नि त। हाई। ए क्रोचेट ह्यान्डमेड हेर्नु त कति राम्रो राम्रो। 10 पाउन्ड। ओ त्यो फुल त कति राम्रो। यता पर्फ्युम। ए पङ्खा हेर्नु त, ह्यान्डमेड पङ्खा, ह्यान्ड पङ्खा पो रहेछ। ए सक्लो यस्तो पनि रहेछ, यस्तो पनि रहेछ, यस्तो पनि रहेछ होइन। के हो त्यो? जानु पऱ्यो, कता जाने होला? नेक्स्टमा जानु पऱ्यो है। ए के हो 50% अफ भने के हो? फाइनल टिकट प्राइस रे। टुङ टुङ टुङ। जाडो कपडा आइसकेको छ होइन। टुक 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 टुक। लु राम्रो है, राम्रो त, मिठो कलर यो पनि। ल जाडो कपडा आइसक्यो लु। ए निलै लै।
जानु पर्यो। ल युट्युब फ्यामिली, मेरो फुल यस्तो भएछ है, गार्डनको फुल के होइन। ल सर राम्रो भएछ होइन, सबै फुल्यो है। अक्टोबर लास्टसम्म त हुन्छ होला। घर आइपुग्यो। मेरो चप्पल त झन् यसो गर्मीमा ठिक हुन्थ्यो नि, छोरीको घर हो, छोरी रहेछ क्या।
ए, मैं घर की चाबी।
ए मैले ए कपाल पनि होइन, यो छ झन्डै 2011 हो कि 12तिर त टक्लै हुन लाग्थ्यो है। ल सानो भैया टक्लै हुन त सबै झरेर कि यो कस्तो पातलो, तर पछि पछि उम्रिएको कि झर्छ उम्रिन्छ क्या धन्दै। ए दिन दिनै कोरिन्छ, भुइँभरि हो कि।
ओभनमा पकाउने हो रिब्स?
हँ?
ओभनमा।
ओभनमा गर्नु पर्ला त्यो एकैचोटि सबै। गर्मी छ गाँठे है, हप्पै छ गाँठे। आम्मा, यो ढोका अलिकति खुल्दै हुन्न कि, गर्मी छ। यसरी एकैचोटिमा खुल्दैन कि। ए के हो यो, माकुरा है के हो? माकुरा पो रहेछ, सिमा खाने कस्ता हाले। ल मेरो गाडी यस्तो छ युट्युबले। यो कार्पेट पनि हिजो धुन्छु भने जाँगर चलेन होइन, आज पनि धोएन। अब दिउँसो अब घाम गर्मीमा होइन। अनि त्यो ठुलो मैयाले पहिले किनेको कि बाथरुम सफा गर्ने, त्यो भएन भनेर सानो मैयाले अर्को लिएर आएछ होइन। यस्तो छ मेरो गार्डनको हालत होइन। ल फुल यस्तो छ होइन। यो चाहिँ कस्तो ओइलिएको जस्तो कस्तो भएको थियो है। ए, खोर्सानी यस्तो राम्रो भएछ है। यो पनि ठाडै पऱ्यो। अनि लास्ट इयरमा त्यो हो कि त्यो हो, एउटामा त फलेको थियो त, ठाडो थिएन। यो साल त फेरि ठाडो आयो। के हो खोर्सानी त एक साल तल झुन्डिने, एकचोटि माथि फर्किने हो रहेछ कि क्या हो? ए के अरे हिजो पनि झारेन होइन, हिजो त कपडा त धोयो त, आज पनि बिर्सेको के। लु माकुरी जाली के यो फुल। ल काँक्रा युट्युब फ्यामिली, ल सिमी के अब छाङ्रा छैन नि त, यो हालिदिनु पऱ्यो त। यो त अलिकति ललङलुङ उस रहेछ कि, यसले त यस्तो धान्दैन नि त। अब यो लु यस्तो पनि हो सिमी। लु लास्ट इयर नभएर लाउनु भनेको फेरि मनले नमान्ने के। लु यस्तो पनि हुन्छ सिमी, यस्तो भएछ हुँदैन। त्यहाँ हेर्नु न, त्यस्तो कटारा कुटी लु भयो नि सिमी। लु यस्तो पनि हुन्छ, यस्तो पनि फल्ने हो, यस्तो हुन्छ त। ए आमा होइन, अब त खास सिमी त खाने बेला हो। कस्तो राम्रो होइन। तर के अरे युट्युब फ्यामिली त्यो टिकटकहरूमा होइन, भिडियोमा कति दिदीबहिनी दाजुबहिनीहरूको भिडियो त हेर्छु नि त मैले, गार्डन गरेको खोर्सानीको मेन खोर्सानी अहिले हेर्न मन लाग्ने के, खोर्सानीको रहर त हो नि होइन। हेर्छु अर्काको त लटरम्म फल्छ, मेरो त खोइ यहाँ एउटा, यहाँ एउटा, एउटा हाँगामा एउटा फल्ने। लु यस्तो पनि हो खुर्सानी। ल ठाडे खुर्सानी रहेछ क्या।
बैगुनी भेन्डा त खान पाउने हो, खान पाउँछु एउटा दुइटा होइन। ए निलैलाई पकौडा खान मन लाग्यो होइन, कस्तो खानु मन लाग्यो, पकौडा नै खानु मन लाग्यो। फेरि बैगुनी भेन्डा त बिर्सिन्छ, खानु मन लाग्यो नि फेरि होइन। पकौडा कस्तो खानु मन लाग्यो हिजो त मलाई पकौडा खानु मन लाग्छ। अनि झन् फोटो फ्रेममा पनि यस्तो नराम्रो देख्ने कि होइन, यस्तो टिपेर फालिदिनु पऱ्यो नि। अब यो पनि राम्रै हुँदो रहेछ क्या है। कति भयो, कति महिना भयो फुल्छ अनि फेरि पक्क कोपिला हाल्छ, फेरि फुल्छ कोपिला हाल्छ। ल यो चाहिँ सब्जी खान लागि बेला बेलामा सब्जीमा हालेर राम्रो भनेर क्या है। यो पनि फुल्न लाग्यो है, फुल्यो कि नफुलेको। ल ए काँक्रा त ए बत्तीलाई कता होला थियो, सबै कुहिँदै झऱ्यो कुहिँदै झऱ्यो। ए रहर लाग्ने होइन, यो यहीँको काँक्रा हो कि अर्ग्यानिक त क्या मिठो हुन्छ नि त होइन, छैन सीमा खाने। अब जुन जुलाई अगस्त अब अहिलेसम्म नफलेपछि त हुन्न होला नि। ऊ त्यहाँ एउटा, ऊ त्यहाँ थियो एउटा, ऊ कता हो, यहाँ यो यो ए मऱ्यो पहेँलो। यहाँ दुइटा थियो, त्यो पनि सुकिगयो, त्यो पनि कुह्यो। यो पनि राख्ने कि नराख्ने छाङ्रा, यो पनि फुल्यो बैगुनी भेन्डा। अर्को साल त खोइ खुर्सानी मात्रै राख्नु पर्ला भन्छु होइन। अब यो आज त भ्याउँदैन, अब पकाउनु पऱ्यो। सानो मैले अब के के खानुपर्छ होइन। फुटबल चाहिँ आएर चाहिँ आज भ्याउँदैन, आज यो फालिदिएर के अरे यो छाङ्रा उता हालिदिनु पऱ्यो कि, त्यही पनि होइन त। यस्तो यस्तो नि के खाने हो खै। ए ल घाम छ, गर्मी छ, पक्क भएको है आमा। ल यस्तै छ, आज त पाल्ने हाल्ने हो के अरे। अब खोइ त 5:30 भयो, 6 7 अहिले घामै छ, हाल्नु पर्ने होइन। यो चाहिँ चिरेको आयो कि युट्युब फ्यामिली होइन। यो साल त छवटा हो कि सातवटा पलायो कि पात हाल्यो। यो चाहिँ चिरेको आयो। अब यो चाहिँ कस्तो हुन्छ यो होइन, झाँगियो झाँगिएपछि त होइन कता कसरी हो। अब यो सपोर्ट नदिए सबै तल झर्छ होइन। अलिकति अब त्यो छोटोवाला बाँस ल्याउनु पर्ला, यस्तो गर्नु पऱ्यो झाँगियो होइन। यहाँभन्दा बढी राख्दैन मैले, अब यहाँबाट बढी पलायो भने काटिदिएर फाल्नु पर्ला होइन। अनि त्यहीँ उछारेर पाउन्न, उता नि अब टच हुन्छ होइन। ल यो त फोटो फ्रेम हो कि एमाजोनबाट मगाएको। आज कति साइजको फेरि हेरेर, कतिवटा के कुन कुन साइजको छ हेरेर। अनि हिजो सानो मैयाको छुट्टी थियो, अनि बिचरा अनि भ्याए पनि भनेको भ्याएन बिचरा, हिजो छुट्टी थियो फेरि। अनि रुमहरू टोइलेटहरू बाथरुमहरू सफा गर्ने भनेर भ्याएन होइन। अनि त्यो उसमा बुसमा त, त्यो बुसमा त कति पाउन्ड पो छ अरे के, एउटा कति सानो साइजको 1 पाउन्ड होइन, त्यो त 20वटा है कति हो क्या। अनि अनलाइनमा 30 पीमा हो कि 20 पीमा प्रिन्ट गरेर 3-4 दिनमा आउँछ मम्मी भनेछ कि, त्यही भएर अनलाइन मगाउनु पऱ्यो। अब कति कति साइजको फेरि होइन, 20 पीमा भन्थ्यो कि अरे एउटा फोटोको, त्यो बुसमा त एउटाको 1 पाउन्ड रे, 20वटाले त 20 पाउन्ड गयो। अनि 2 दुना 4, 4 पाउन्डमा भयो होइन। अनलाइनमा त कहाँको 20 पाउन्ड, कहाँको 16 पाउन्ड, ए कहाँको 20 पाउन्ड, कहाँको 4 पाउन्ड होइन, 2 दशमलव 20, 2 दशमलव 4 पाउन्ड मात्रै लु होइन, 16 पाउन्ड फाइदा भयो। अनलाइनमा हाल्छु ल। अनि त्यो त्यहाँ राख्ने भनेर त्यसको साटो होइन, त्यो त्यसको त्यो त्यही साइजको फोटो हो कि के हो होइन। यो जाँड थियो, अलिकति खनाइदिएँ, फेरि अलिकति बुढोलाई 1-2 गिलास मिस आज चिसो बनाइराखेको छु। अनि चामल राख्ने यहाँ ठ्याक्क 20 20 ए 10 किलो चामल अट्छ के, त्यही भएर यहाँ राख्ने सजिलो हुने। अब कपडा चेन्ज गर्नु जानु पऱ्यो युट्युब फ्यामिली है, भिडियो लास्टसम्म हेर्दै गर्नु होला। पकाउनु पऱ्यो, पूजा गर्नु पऱ्यो होइन साँच्चै। ल अब कस्तो छ चप्पल होइन। ए यो बुढोको लागि चप्पल त के अस्ति नै माली दिदीले म के हो लिन जाँदाखेरि देखेको थिएँ कि त्यहाँ, मैले फेरि यो किनिसकेको थिएँ नि त, अनि हेरेको थिएँ कि ट्राई त गरेन, कस्तो कम्फोर्टेबल रहेछ। 699 हो। यो नङ पनि भाँचिएछ। ए कति कम्फोर्टेबल, 5.5 कुल्टो भयो होइन। खुट्टा फेरि फ्या परेको छ कि। ल यो कस्तो राम्रो रहेछ, हल्का पनि होइन, त्यो पनि 6 पाउन्ड हो माटोलेनमा। यो त कस्तो अप्ठ्यारो छ, यो पो सजिलो रहेछ है। ल कस्तो हल्का रहेछ।
होइन, यसरी खाइदिने होइन घामले। आची छी, यो त खान्न होला, खान्न होला होइन। यो पनि हल्का त खाए जस्तो छ, अति बाक्लो छ कि यो होइन। माटे ल्यान्डमा खास त दुइटा त पर्थेन के अरे, एउटा भए हुन्थ्यो होइन। यो पनि कहिले कहिले त अब पाहुना हुँदा गेस्ट हुँदा होइन, छोरी ज्वाइँ आउँदाखेरि चाहियो कि। अनि यो चाहिँ भित्रै राख्छु, यो त निकाल्दिनँ, यो मात्रै बुढोले निकाल्छु। अनि भित्र पनि छ दुइटा होइन, बाहिर लाउने छोरीको, मेरो पनि छ। अनि 1 2 3 4 5 उता पनि छ अर्को होइन, त्यति भयो त हुन्छ। यो त अहिले युज गर्दैन, यो मात्रै युज गर्छु। ल चाहिँ छोरीले ड्रिल गरिदिन्छु भनेछ होइन, यो मकै होइन। म चाहिँ पानी हाल्नु पऱ्यो, भएन भयो भरे आज त पानी हाल्नुपर्छ होइन। हिजो अस्ति हालेको आइ, हिजो कि अस्ति हो हालेको, हिजो त हालेन। सलाद धुनु पऱ्यो, यही खाने कि आज होइन। साथै हातै धोएको छैन, हात धुनु पऱ्यो है। युट्युब फ्यामिली होइन, गाउँको मकै पो हुन्थ्यो होइन, हाम्रो त मामा घरबाट अनि आमाको मामाको घरबाट ल्याइदिनु हुन्थ्यो होइन। गाउँको त्यो पोलेर होइन, बोजै हुनुहुन्थ्यो मेरो आमाको आमा, हामीसँगै बस्नुहुन्थ्यो। यस्तो आँगोमा पोलेर खान्थ्यौँ होइन। यो आमा यस्तो गुलियो हुने होइन। यहाँ त आँगो पोलेर खायो भने त्यो पोलेको फेरि यस्तो मकै त पोलेको त यस्तो पुलेर हातले पुलेर खान फङ खान मिठो हुन्छ नि त, यो त हुँदैन। यो उसिनेर खाने हो नि त, मकै त फेभरेट हो कि। यो 20 पीको ब्याग लिनु मात्रै हो, अट्दैन कि भने त्यो त ठुल्ठुलो चप्पल देखेर ब्यागमा कि 20 पी हो कि। यो काम पनि लाग्दैन होइन घर, यो के गर्नु बोक्ने, अब फाल्नुपर्छ। यो के अफर आएछ यो, के को triple A Nectar points triple A next in store सोपमा अरे ट्रिपल युज हुने होला नि, पोइन्ट्स पाउने होला नि। अच्छा पानी हाल्नु पऱ्यो कि युट्युब फ्यामिली होइन। आज म्याच हेर्ने हो कि, इङ्ल्यान्डले जित्योस् है बिचरा, जित्ला जस्तै लाग्छ क्या मैले त। यो साल त वर्ल्ड कपै इङ्ल्यान्डले लग्ला जस्तो छ होइन, लगोस् पनि। ल पानी हाल्नु पऱ्यो होइन। के भयो यो त, के हो यसै? ए दुइटै चलाइदिनु पऱ्यो होइन। ए त्यो त कति बाक्लो छ कि छैन, यता पनि घाम घामै छ त गाँटे, हालिदिनुपर्छ कि क्या। यो मेरो बुढोले बनाउनु भएको कि, पहिले यस्तै काठ थिएन, काठमा थिएन बनाउनु भएको कि है। तर होइन त रगड्नु छ होइन, यस्तो रङै लाग्यो फेरि। ए 6 बजे होइन लगाइदिन्छु, घामै छ होइन, लगाइदिनु पऱ्यो। फुटबल हेर्दा कति 8 9 90 मिनट भनेपछि त होइन 1.5 घन्टै। ए लगाइदिन्छु, हालिदिन्छु पानी होइन। कागज पनि रहेछ त्यहाँ त। यो पनि धोइदिनु पर्यो साबुन हालेर होइन। यो पनि धोइदिनु पर्यो भनेको त कस्तो च्यातिएको रहेछ, यस्तो च्यातिपछि च्यातेको त के राख्ने होइन। यसरी राख्थेँ मात्रै होइन, यसरी निकालेर यस्तो च्यातियो भने के भयो हालेर उतै राखिदिनु पर्ला। त्यो युटिलिटीको उ त्यो भित्रको डोरम्याट हो फालिदिनु पऱ्यो। यस्तो च्यातिएको त साह्रै च्यातिएको त के राख्ने होइन। ल पखाल्नु पऱ्यो अब। कस्तो कम्फोर्टेबल पो रहेछ यो चप्पल त। भुइँमा पखालेको त अलिक मजाले साबुन गाह्रो है, गाह्रो भयो कि साबुन पखाल्न होइन। अनि यसरी यहाँ माथि राखेर बार्बिक्यू स्ट्यान्ड माथि राखेर यसरी पखाल्न कि तल यसो पखाल्नु तल झर्छ नि त, सजिलो भयो कि बल्ल। ल अलिअलि पखाले त भयो होइन। ल साबुन गयो जस्तो छ। ल भुइँतिर पनि हल्का पानी पखालेँ कि होइन, पानी हालेँ कि धुलो हल्का पखालिन्छ नि त। पानी पर्दै पनि हुन्थ्यो भाइ, कति हप्ता भयो, 3 हप्ता भयो पानी नपरेको। पानी पर्दैन यस्तो होइन, यो बिरुवालाई राम्रो हुन्थ्यो। अनि धुलोहरू पनि बढाउँथ्यो नि त, पखालिन्थ्यो होइन, सफा हुन्थ्यो नि त। पानी नपर्ने भए। ल अब कति भयो, ए 6:25 भएछ। पूजा गर्नु पऱ्यो। ए निलै है युट्युबले पानीले पखालेको त यस्तो राम्रो देख्ने होइन। ल गार्डन ओहो, अब भोलि पनि अझै गर्मी छ, बस्न सकिन्न। त्यति हावा लागेको छैन। बल्ल भोलिपट्टि अर्को हप्ताबाट त शीतलै छ कि, 25 26 25 26 त शीतलै हो, त्यतिकै त केही गर्मी हुँदैन। बल्ल त्यो टेन्ट निकालेर बस्ने गर्छु। एकछिन त बस्नु पऱ्यो होइन, गद्दा सबै त्यही छ कि। ओहो बस्नु पऱ्यो। ल अझै पुजै गरेको थिएन, फर्के मुखै धोएको छैन, मुख धोएर बल्ल पूजा गर्छु। टाइम छ, 6:30 पनि नभइसक्यो होइन, एकछिन बस्नु मन लाग्यो कि। ओहो ढिलै चाहिँ त अबेलै सुत्यो है, अझै निद्रा पुगेको छैन। कति भिडियो एडिट गरेको ए त्यो युट्युबमा के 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 हेरेको त, के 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 हेर्दा हेर्दा निद्रा लाग्यो अहिले त। छिटै सुतिन्छ होला, 11 12 12 12 11 12 बजीतिर। सिमी त भएन युट्युबले कति भन्ने होइन, सिमी भएन सिमी भएन। ल यो भिडियोहरू पनि यस्तो, यो पनि एउटा मेमोरी पनि भयो होइन, मेरो युट्युबलाई पनि कन्टेन्ट भयो, मेमोरी पनि हुन्छ होइन। यो सालमा यस्तो यस्तो फुल भइरहेको थियो भनेर होइन। अब ल त्यो लालटेन एउटा बिग्रेछ है, त्यो सोलर लाइटेन बिजी बिजी छ। बुढो हिजो अस्ति एकछिन फुर्सद होला होइन सोमबार, अनि हिजो फेरि अरूको त्यो एकजना फुपूको अर्कोमा म त गएन। बुढो फेरि के अरे म जान्छु भयो, काम नगरेको कति दिन भयो, म त त्यहीबाट गुम्बाबाट तिमी जानु पर्दैन, म त्यहीबाट गुम्बामा जान्छु अर्को जान्छु भनेर म पनि गएन होइन, जान भ्याएन। आज पनि काम गर्नु पऱ्यो होइन, भोलितिर खोइ बुढोले छुट्टी लिन्न भन्नुभयो क्या अस्ति 3 दिन शुक्रबार शनिबार बिहिबारबाटै होला कि काम नगर्नु भएको त, कति दिन काम नगर्नु, यो छुट्टी लिन्न भन्नुभएको छ, कहिले लिन जाने। त्यो लालटेन के कस्तो राम्रो लाग्यो क्या होइन, युट्युब पनि सस्तो पनि त 5 पाउन्ड, यस्तो उज्यालो त दिन्न, एउटा यसो के भन्छ त्यो सजावटको लागि मात्रै हो नि त होइन, राम्रो देख्ने कि कस्तो। अनि बेलुका साँझ परेपछि आफै बत्ती बल्छ अँध्यारो भएपछि होइन अटोमेटिक, अनि कस्तो आनन्द लाग्ने कि, राम्रो लाग्ने कि होइन, कस्तो राम्रो देख्छ कि। ल युट्युबले आजको हाम्रो डिनर चाहिँ यही हो होइन। तिमी भात खान्छौ? तिमी भात खाने? दिउँसोको भात सानो यहाँ खान्नौ? अनि यो राउन्ड लेटस अनि किम्ची होइन, कति ठुलो होइन। अब छोरी आएर उस स्टाइल खानु भने मानेन, डाइटिङ मम्मी भन्ने त्यो पोको के कोरियन स्टाइलले ठुलो किम्ची छ, पठाइदिनु पर्ने चाहिँ बिर्सेको के। अनि यो रिब्स होइन। अब यही हो आजको डिनर हाम्रो। खाऊ, यो पनि खायो भने हुन्थ्यो। लेमन टी खानु हौ, त्यो कति पाकेछ? रिस त पाक्छ, पाकेछ हो। सानो मैयाले मेरिनेट गर्छु हिजो के अरे फ्रोजनबाट झिकेको नि त, अनि भन्थ्यो र कतिखेर हो आएर फेरि ढिलो हुन्छ होला भनेर मैले मेरो नेपाली स्टाइलले मेरिनेट गरिदिएको त। मिठो भएछ हो, मिठो भएछ अरे। अनि चाइनिज स्टाइलले खानु मन लाग्थ्यो मम्मी भन्थ्यो कि अब अर्कोचोटि लिएर आउँदाखेरि खाऊ अब बनाएर।
फुड हुन्थ्यो कि एक घन्टा त लाग्थेन।
हो। ल, हिजो सेन्सुरी किनेको मकै के है त। अब म त मसला टी खान लागेको होइन, बुढो सुत्दै हुनुहुन्छ। ए, चिया यता सार्छु भनेर चिया पोख्यो त। ल, अब मसला टीसँग मकै खान लागेको है। क्या मिठो हुन्छ अब सिजनमा मात्रै हो नि त, जे चिज पनि मिठो हुने होइन। एउटा र आधा खान्छु, चारवटा लिएर आएको थिएँ होइन। ल, यता मसला टी कस्तो मिठो छ क्या है, गुलियो छ है, यस्तो पोल्न पनि मिलेको है।